म त रोएर एकछिन त हलबाट निक्लिनै गाह्रो भयो मलाई उसको त्यो लास्ट सिनहरू हेर्दाखेरि। फिल्म त अति नै राम्रो लाग्यो मलाई।
I think ठुलो मामु अझै बढी रहेछ।
मेरो ठुलो मेरो दिजु त अझै रोएर बसिरहेछ। मैले कम्प्लेन गर्ने कहीँ पनि के पनि यहाँनिर यो कमजोरी भयो है भनेर देखाउने मैले के पनि देखिनँ मुभीमा। अति नै राम्रो, हरेक डायलगहरू यस्तो राम्रो छ, मिठास छ, हरेक क्यारेक्टरले एक्टिङ यस्तो राम्रोसँग गर्नुभएको छ। अनि उहाँ प्रड्युसर साहबले पनि केही पनि चिजमा कम्प्रोमाइज नगरेर त्यो जुन खर्च गरेको देखिन्छ नि, त्यो हेरेर त मलाई एकदमै खुसी लागेको छ। चल्नुपर्छ यो मुभी, तपाईँहरूले सपोर्ट गर्नुपर्छ।
तपाईँले के कुराले चाहिँ मन छोयो, जो चाहिँ त्यो मनको पीडा आँखामा देख्यो तपाईँले?
स्टोरी नै एकदमै राम्रो छ नि, जो सेन्टिमेन्टल जुन छ नि त्यो सेन्टिमेन्ट्सहरू नै एकदमै राम्रो छ नि।
I think
अनि त्यो बाहेक जस्तो साम्राज्ञीले पनि भनिरहनु भएको छ, मैले जति पनि फिल्म खेलेँ त्यसहरूमध्ये चाहिँ फरक खालको र राम्रो भनेर होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ मारुनीलाई चाहिँ साम्राज्ञीको अघिल्ला मुभीहरू?
डिफ्रेन्ट छ नि त उसको अहिलेसम्मको, सम्राज्ञीको अहिलेसम्मकै एकदमै डिफ्रेन्ट रोल भएको राम्रो मुभी भन्छु म त यो।
नयाँ हिरोइनको भविष्य के देख्नु भएको छ तपाईँले?
उसको त झन् राम्रो छ एक्टिङ, राम्रो छ। मैले भने नि अघि नै, सबैजना क्यारेक्टरको एक्टिङमा मलाई कम्प्लेनै भएन यो मुभीमा कि। सबैजनाको एक्टिङ राम्रो छ, हिरोको पनि राम्रो छ, उसको पनि राम्रो छ, मुभीको स्टोरी नै राम्रो छ।
साम्राज्ञी अघि न जस्तै व्यक्तित्व विशेष गरी डिरेक्टर रातो टिका निधारमा दिने प्रड्युसर शर्माले नै अझै केही भएको भए सुनमा सुगन्ध हुन्थ्यो भन्ने खालको कुरा गर्नुभएको थियो होइन। जस्तो तपाईँले स्क्रिप्ट पढेर अहिले हलमा आइसकेको छ, यसमा पनि अझै केही तपाईँले बेस्ट एन्ड the best देख्नुभयो?
अनेस्टली भनौँ, मैले त त्यस्तो त्यो फिलै गरिनँ। I don't know, अब मलाई चाहिँ एकदमै टचिङ लाग्यो because त्यो एउटा इमोसन ब्रेक गर्नुहुन्न, जुन चाहिँ एउटा हामीले इमोसन मान्छेहरूको त्यो सबै त्यो भित्रको एउटा कोर इमोसन हुन्छ नि, त्यो समातेर बिचमा फ्यास्स हँसाइदियो भने त्यो लुज हुन्छ। अनि हामीले त्यो बढाउँदै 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 गएर एकैचोटि निकालेका छौँ कि होइन। अनि त्यो कुरालाई हामीले अब के कमेडी यताउता जबरजस्ती हाल्यो भने त्यो इमोसन ब्रेक हुन्छ र त्यो मन भारी जुन चाहिँ हामीले बनाउनु खोजेका छौँ नि टचिङ वेमा,
स्टोरी अनुसार त कमेडी नभएको फिलै भएको छैन नि त, हामीलाई बाँधेको छ नि त होइन स्टोरीले।
सो त्यसरी
एकचोटि पनि हामीलाई हँस केही बोर फिलै भएको छैन नि
जस्तो अब फिल्म मन पराउनु
हुन त अब मान्छे अनुसार हुन्छ, सबैजनाको अब हेर्ने बुझ्ने त्यो डिफ्रेन्ट हुन्छ।
होइन। एज अ अडियन्सै भन्न पर्दाखेरि त मैले त केही पनि कमी कमजोरी देखेन यो मुभीमा।
जस्तो यसअगाडि चाहिँ साम्राज्ञीको धेरै फिल्महरूले एकदम मिस बम्पर गरेको छ जस्तो अब हामीलाई थाहा छ एउटा साउथमा रिलिज भइरहेछ होइन, त्यसले गर्दा अलिकति जति हुनुपर्ने त्यति भइरहेको छैन।
हजुर हजुर,
यसमा साम्राज्ञीलाई अझै बेटर भइदिएको होइन के भन्ने कमेन्ट
I mean of course त्यो बिहान उठ्दाखेरि जब म एभ्री डे त्यो हेरिरहेको थिएँ होइन, रियलाइज गरिरहेको थिएँ लाइक अलि, किनकि मुभी यस्तो राम्रो बनेको छ भनेर होइन, अलिकति अलिकति नराम्रो लागेको थियो मलाई, पुनम दिदीलाई होइन। पछि गएर फेरि जब म मेरो इनबक्स खोल्छु, जतिजनाले हेर्नु भएको छ नि उहाँले नराम्रो भन्नै भएको छैन। यहाँसम्म के भएको थियो भने यति धेरै मेसेज आएको छ कि मलाई हाम्रो काठमाडौँ भ्यालीबाट मुभी हेर्नु जाने भनेर उहाँले बुकिङ गर्नुभएको छ, पुग्दाखेरि सो क्यान्सल गरिदिएको छ। अनि त्यो कुरामा चाहिँ मेरो फ्यान्सहरूले दि हामीलाई तपाईँको मुभी हेर्नु मन छ, हामी टिकट किनिसकेको मान्छेले पनि मुभी हेर्नु पाएको छैन, यो के भएको भनेर मलाई क्वेसन आइरहेछ कि मलाई पनि थाहा छैन यो के भइरहेछ भनेर कि, जब कि मुभी हेर्ने मान्छे आफै गइरहेछ तर दिइरहेको छैन, पाइरहेको छैन। अनि जो जसले हेर्नु भएको छ कसैले पनि नराम्रो भन्नुभएको छैन, एकदमै राम्रो रेस्पोन्स आएको छ। I think यो मेरो करियरमा यति पोजिटिभ रेस्पोन्स भनेको यो मेरो फर्स्ट टाइम हो, not just मेरो, लाइक हाम्रो यो टिमको नै कि पुनम दिदीको सेकेन्ड मुभी हो, उसको फर्स्ट मुभी हो, पुष्पको, हाम्रो आयुषको होइन, यस्तो राम्रो कसैको पनि एकचोटि पनि एउटा नराम्रो क्वेसन आएको छैन। सो त्यसमा चाहिँ एकदमै प्राउड फिल गरिरहेको छु।
अझ धेरै शुभकामना शुभकामना। साम्राज्ञीले नाम चिन्नु भएको छ,
हजुर, त्यस्तै भनौँ।
तिज लागेको हो कि क्या हो? हिजो त एकदम तिज लागेको थियो होइन, अझ दर खाने कार्यक्रम अथवा तिज मनाउने कार्यक्रम
हजुर हजुर, हजुर, त्यो पार्टी गइरहेको थिएँ तिजमा सबैजनासँग। हजुर
Thank you so much, best wishes.
हजुर, thank you, happy Teej to everyone, thank you.